कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडामा रहेको श्री मयुर कृषि तथा पशु विकास सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा आयोजित कार्यक्रमको प्रमुख अतिथि बाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी चौधरीले सहकारीलाई समुदायको आर्थिक, सामाजिक र साङ्गठनिक विकासका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा। कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडामा रहेको श्री मयुर कृषि तथा पशु विकास सहकारी संस्था लिमिटेडको 15औँ वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको सभाहलमा आयोजित कार्यक्रमको प्रमुख अतिथि बाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी चौधरीले सहकारीलाई समुदायको आर्थिक, सामाजिक र साङ्गठनिक विकासका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सहकारीहरूले स्थानीय स्तरमा रोजगार सिर्जना, कृषि र पशुपालनको प्रवर्धन तथा गरिबी निवारणमा पुर्याएको योगदानको प्रशंसा गर्दै सहकारीको दायरा फराकिलो बनाउने, वित्तीय पहुँच वृद्धि गर्ने र गुणस्तरीय सेवाहरू विस्तार गर्न सबै पक्षले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। बाणगंगा नगरपालिकाका सहकारी शाखा प्रमुख सञ्जुदेवी आचार्यले सहकारीका गतिविधिहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै आर्थिक समृद्धिमा सकारात्मक योगदान पुर्याएको उल्लेख गर्दै संस्थाको कामको प्रशंसा गर्नुभयो। संस्थाका अध्यक्ष गोविन्द प्रसाद पौडेलले आफ्नो सम्बोधनमा सहकारीको हालसम्मको आर्थिक अवस्था, सङ्गठनात्मक स्वरूप, उपलब्धि र भावी योजना प्रस्तुत गर्नुभयो। साथै उहाँले संस्थाको कामलाई अझ सुदृढ र प्रभावकारी बनाउन सबैको साथ आवश्यक रहेको बताउनुभयो। संस्थाका लेखा संयोजक विष्णु प्रसाद अर्यालले 15औँ वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक सर्वेन्द्र देव खनाल, संस्थाका सल्लाहकार टीकाराम पौडेल लगायतले बोल्दै सहकारीको महत्व र उपलब्धिबारे आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। बाणगंगा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 11मा सेवा पुर्याउँदै आएको यस सहकारीमा हाल 389 जना सेयर सदस्य रहेका छन्। सहकारीले पशु बिमाका साथै विभिन्न प्रकारका सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। कार्यक्रम संस्थाका उपाध्यक्ष रामप्रसाद पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको थियो भने सचिव बोधराज भट्टराईले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। साधारण सभाले संस्थाका आगामी कार्ययोजना, नयाँ सदस्यहरूको संख्या वृद्धि, पशुपालन क्षेत्रको प्रवर्धन र सहकारीको दायरा विस्तारका लागि विभिन्न योजना अगाडि सारेको छ। कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ढाकाराम अधिकारी र कृषि शाखाका पदमलाल घिमिरे, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, संस्थाका सल्लाहकार, सेयर सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष गोविन्द प्रसाद पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। सहकारीले आगामी दिनमा स्थानीय स्तरको आर्थिक विकासमा थप योगदान पुर्याउने आशा व्यक्त गरेको छ।